नमस्कार। र लङभ्यु चिया बगानमा विगत केही दिन अघिदेखि लगातार त्यहाँका खटिखाने मजदुर, श्रमिक, कर्मचारीहरूद्वारा आफ्नो अधिकारको निम्ति, अर्थात् आफूले काम गरेको खर्च, तलब, ग्रेच्युटी, फोन पैसा, फ्रिन्ज बेनिफिट आदि आदि धेरै दिनदेखि नदिएर करिबन 16 करोड 75 लाख जस्तो ड्युजहरू त्यहाँ मालिकले नदिएको खण्डमा त्यहाँका सम्पूर्ण मजदुर कर्मचारीहरूद्वारा त्यसको विरोधमा र उक्त अधिकार, हाम्रो अधिकार, अर्जित अधिकार दिनुपर्छ भन्ने मागमा उहाँहरू निरन्तर धरना, जुलुस गरिरहेको छ। र विगत 28 तारिकको दिन एडिसनल लेबर कमिसनरकोमा एउटा मिटिङ बोलाएको थियो र सो मिटिङमा मालिक पक्षको मालिकहरू उपस्थित नहुनको कारण त्यो दिन सो मिटिङ सफल हुन सकेन र भोलि 6 तारिकको दिन फेरि एडिसनल कमिसनरकोमा एउटा मिटिङ बोलाएको छ। त्यसै सम्पर्कमा आज त्यहाँका युनिट लेभलका विभिन्न रेजिस्टर्ड ट्रेड युनियनका प्रतिनिधिहरूको एउटा भोलिको निम्ति के कसो गर्नुपर्ने भन्ने विषयमा एउटा सरसल्लाहहरू जुन बसिरहेको समयमा त्यहाँ केही असामाजिक तत्त्वहरूले, अर्थात् हुनसक्छ मालिकको चम्चा गुन्डाहरू या कुनै पनि पार्टीसित समर्थित यो असामाजिक तत्त्वहरूले त्यहाँ बगानमा खटिखाने मजदुर हाम्रो चेलीहरूमाथि जुन प्रकारले हातापाई गरेको छ, त्यसको हामी हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिकको पक्षबाट घोर निन्दा गर्दछौँ। साथै उक्त व्यक्तिलाई, उक्त जो व्यक्तिले ती हाम्रा नारी श्रमिकहरूमाथि, स्त्रीहरूमाथि जुन प्रकारले हातापाई गरेको छ र सो व्यक्तिलाई प्रशासनले चाँडोभन्दा चाँडो कारवाही गरेको हुनुपर्छ अनि सख्त कारवाही गरेको हुनुपर्छ। किनभने आफ्नो अधिकारको निम्ति उहाँहरूले बिहानदेखि दिन रात नभनिकन घाममा पानीमा रुजी भिजी जुन प्रकारले काम गरेको छ, आफ्नो ज्याला मागेको, आफ्नो अधिकार मागेको, आफूले काम गरेको जुन खर्च माग्दैछ, तलब माग्दैछ र यस्तो अवस्थामा केही व्यक्तिहरूले यहाँ हाम्रो श्रमिकहरूमाथि नै यस्तो प्रकारको हातापाई गर्नु भनेको एउटा अति शर्मनाक कुरो हो र यसको हामी कडाभन्दा कडा शब्दमा विरोध जनाउँदछौँ। प्रशासनले ती व्यक्तिहरू जो पनि छ उनीहरूलाई कडाभन्दा कडा कारवाही गरेको हुनुपर्छ भन्ने हामी हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घको पक्षबाट प्रशासनलाई अनुरोध गर्दछौँ। साथै मालिक पक्षले पनि अनि सरकार पक्षले जुन लेबर युनियनहरू छ, लेबर कमिसनरहरू छ, लेबर डिपार्टमेन्ट छ र यो लेबर डिपार्टमेन्टले पनि त्यो मालिकलाई चाँडोभन्दा चाँडो त्यो मिटिङमा बोलाएर त्यहाँको समस्या समाधान गर्नुपर्ने हुन्छ। किन नत्र भने अब हामीहरू पहाडको जति पनि रेजिस्टर्ड ट्रेड युनियनहरू छ, हामी चाँडै एउटा सल्लाह बसेर यो बोनसदेखि लिएर यस्तो बगानका जो मालिकहरूले जहाँ शोषण गरिरहेको छ, जहाँ अत्याचार गरिरहेको छ, यसको खिलाफमा हामीले के कस्तो आन्दोलनहरू आरम्भ गर्नुपर्ने यो विषय हामी चाँडै तय गर्नेछौँ। र अगमै म सम्पूर्ण पहाडको चिया बगानमा खटिखाने मजदुर आमा बाउ दाजुभाइ दिदीबहिनीहरूलाई यो बिन्ती गर्दछु कि तपाईँहरू अब तयार बस्नुपर्छ। यस्तो खालको शोषण, यस्तो खालको अत्याचारलाई अब बेसी दिन सहन सकिँदैन र हामी हाम्रो अधिकार, अर्जित अधिकारको निम्ति अब सडकमा उत्रिनुपर्छ भने हामी तपाईँहरूको सहयोग अवश्य चाहिन्छ। र तपाईँहरू आफ्नो अधिकारको निम्ति जब हामी सम्पूर्ण ट्रेड युनियनको पक्षबाट या युनियनहरूको पक्षबाट जुन प्रकारले हामी एउटा कार्यक्रम तयार गर्नेछौँ अब, र त्यसको निम्ति तपाईँहरू तयार बसिदिने र जति बेला हामी तपाईँहरूलाई युनियनहरूको पक्षबाट हामी तपाईँहरूलाई सूचना दिएको हुन्छौँ त्यति बेला तपाईँहरू उपस्थित भइदिनुपर्छ। किनभने हददेखि ज्यादा भयो, जहाँ पनि समस्यै समस्या। यो जब यो दसैँ आउँछ तब त झन् सम्पूर्ण प्राय बगानको मालिकहरूले जसरी हुन्छ यो श्रमिकहरूलाई शोषण गर्ने, अत्याचार गर्ने काम गरिरहेको छ। यसको खिलाफमा हामी सबै एक हुने अब दिन आएको छ। र फेरि पनि म भन्दैछु, जुन लङभ्यूमा हाम्रो चेलीहरूमाथि, जुन श्रमिकहरूमाथि जुन प्रकारले यो असामाजिक तत्त्वहरूले हातापाई गरेको छ, त त्यसलाई चाँडोभन्दा चाँडो प्रशासनले पक्राउ गरेर कडाभन्दा कडा कारवाही गरेको हुनुपर्छ भन्न चाहन्छु। धन्यवाद।